सुन्दै हुनुहुन्छ station of the nation radio Kantipur radio राष्ट्रको म सञ्जय तपाईँलाई साथ दिन आइसकेको छु एक्ज्याक्टली 3 बजीसम्म। समय भएको छ 1:08, 1 बजेर 8 मिनट गइसकेको समय। जुन ठाउँमा हुनुहुन्छ अहिले, संसारको जुन कुनामा हुनुहुन्छ, रेडियो कान्तिपुर रेडियो राष्ट्रको वेल हाम्रो अनलाइन मार्फत पनि हामीलाई सुनिरहनु भएको छ भने 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज र हाम्रो वेबसाइट radiokantipur.com मार्फत पनि वेल जहाँ हुनुहुन्छ मैले केही समय अगाडि भने सुन्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद, thank you very much. आज मिठा मिठा गीत सङ्गीतहरू लिएर चाहिँ एउटा मजाको प्लेलिस्ट पनि लिएर चाहिँ म आइसकेको छु। सो आजको प्लेलिस्ट सुनाउन चाहन्छु। एक घन्टाको समयमा चाहिँ तपाईँको इच्छा अनुसार प्लेलिस्टमा जुन गीत मनपर्छ त्यो गीत चाहिँ रोज्न सक्नुहुन्छ, हामीलाई कल गर्न सक्नुहुन्छ। 51906 is the number. आजको playlist here we go. Alright, there you go. सुनिहाल्नुभयो आजको प्लेलिस्ट। कल गर्न चाहनुहुन्छ भने 51906 रहेको छ हाम्रो नम्बर। सुन्दै हुनुहुन्छ म सञ्जयको साथमा के छ नेपाल आफ्टर अ वाइल यो सोमबारको दिन वेल 3 बजीसम्म साथ दिनुहुन्छ होला भन्ने चाहिँ आशा गरेको छु। र रोहित जन छेत्रीको आवाजमा चाहिँ यो मिठो गीत राख्न चाहन्छु, opening up this edition of के छ नेपाल। Here we go, here we go, here we go. Alright, सुनिहाल्नुभयो आजको प्लेलिस्टमा रहेको गीतहरू। कुनै गीत रोज्न चाहनुहुन्छ भने 51906 मा कल गर्न सक्नुहुन्छ। म सञ्जय र सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको मेरो साथमा। First caller on the line को हुनुहुन्छ कहाँबाट? Hello, yes yes yes, hello hello hello. Krishna, well phone line on गर्नुहोस्, अन ON। Hello, नमस्ते, को बोल्दै हुनुहुन्छ होला?
नमस्ते भाइ, म नारायण टारदेखि वरुण चञ्चले।
नारायण टारदेखि वरुण चञ्चलले। के छ वरुणजी खबर?
ठिकै छ भाइ, यता पानी परेर त भर्खरै रहिरहेको छ।
कता पानी परिरहेछ खै? यता जाउलाखेलको कुरा गर्दाखेरि त पानीको त प पनि छैन त।
यता त कत्रो पानी परिरहेको छ, यत्रो ठुलो पऱ्यो कि यो बागमती त कत्रो भल आएको थियो क्या।
ए हो र, कहाँ हुनुहुन्छ र अहिले, कुन ठाउँमा?
म ठ्याक्कै यो नारायण टारको यो अपाङ्ग गेट छेउतिरै छु।
नारायण टारतर्फ हुनुहुन्छ। त्यसपछि के गर्दै हुनुहुन्छ त उता नारायण टारमा? वरुणजीले त अर्कै ठाउँबाट फोन गर्नुहुन्थ्यो पहिला हामीलाई।
मेरो घर त भोजपुर हो, अहिले चाहिँ यता स्टडी प्लस जबको क्रममा यता काठमाडौँतिर बस्छु होइन।
कामले चाहिँ व्यस्त भएर चाहिँ आउनुभयो भोजपुरबाट। त्यसपछि
हजुर, विशेष गरी त अब स्टडीको लागि आएको हो म होइन।
फर the study,
अब स्टडी, हजुर स्टडी गर्न थालेपछि जब नि यसो थालिदियो कि।
जब पनि थालियो, पढ्न पनि थालियो होइन त, एकदम राम्रो नि, 2 in 1 भयो त्यसको मतलब।
हजुर हजुर, एकदम मजाले। अनि तपाईँको के छ खबर सुनाउनुहोस् न।
सबै ठिकठाक, सबै ठिकठाक, अलिकति व्यस्त भइएको थियो। हेर्नुहोस्, तपाईँलाई साथ दिनको लागि त म पनि आइसकेँ होइन त।
हजुर हजुर, जे होस् अब तपाईँहरू भएन भने त हामीलाई पनि त अब टाइम पास गराउन एकदम गाह्रो पर्छ क्या। अब 2 घन्टा भए पनि अब तपाईँहरू आउनुहुन्छ, अब राम्रो राम्रो गीतहरू गाउनुहुन्छ होइन, बजाउनुहुन्छ। अब त्यही भएर त्यो सुनेर भए नि अब रमाइलो गर्न पाइन्छ, गीतहरू अब सुन्न पाइन्छ। अब तपाईँहरू नै आउनु भएन भने त कस्तो बोर हुन्छ है।
आज कुन गीत सुनाऊ तपाईँलाई, ल भन्नुहोस्।
त्यो छ नि चिसो चिसो मौसममा साथीभाइ भेट हुन्छ भयो रमाइलो भन्ने।
चिसो चिसो मौसममा साथीभाइ भेट हुन्छ भनेपछि कुन गीत होला त? शिव परियारको भरत सिटौलाको गीत भन्नुभयो जस्तो लाग्यो हामीलाई होइन त?
यो चिसो चिसो मौसममा। हजुर हजुर हजुर
भरत सिटौलाको हल्का हल्का भन्ने गीत।
हजुर।
ओके, को कोलाई सुनाउन चाहनुहुन्छ यो गीत भरतजी?
अब विशेष गरी हाम्रो सञ्जय ब्रो अनि टेक्निसियन मित्र लगायत एकछिन सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई अब बर्थडे गीत सुनेर इन्जोय गर्न चाहन्छु होइन।
ए वरुणजी, ओके,
अनि त्यसै गरी आज सायद विनोद श्रेष्ठको भान्जोको बर्थडे जस्तो लागिरहेको छ, उहाँलाई अब जन्मदिनको शुभकामना। अनि हाम्रो पार्वती खत्री पारूको 24 गते छ, उहाँलाई पनि अब एडभान्स ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि मेरो एकदम हार्टली फ्रेन्ड छ प्रकाश चौतेल सुसेली, अनि त्यसै गरी एकदम टाढो काले कैलाश कटुवाल, एकदम टाढो साथी हुन्छ खड्ग सुब्बा, अनि एलिसा राई, पूर्वेली पन्त, आरके थापा, लक्ष्मी राई अनि गणेश श्रेष्ठ।
ओभरअल सबैजनालाई होइन त, सबैजनालाई। वरुणजी कता कता जानुभयो त वरुणजी? सबैजनालाई धेरै धेरै धन्यवाद वरुणजी हामीलाई कल गरिदिनु भएकोमा। वरुण चञ्चले हुनुहुन्थ्यो, पानी परिरहेछ अरे उहाँ जहाँ हुनुहुन्छ भनेर सेयर गर्दै हुनुहुन्थ्यो। अहिले अब जाउलाखेलको कुराकानी गर्नुपर्दाखेरि त कान्तिपुर एफएमको स्टेसन जहाँ रहेको छ त्यहाँको कुराकानी गर्नुपर्दाखेरि त कृष्ण छैन है, पानी है परेको छैन। कृष्णले मलाई टेक्निकली सपोर्ट गरिरहनु भएको छ। सो सुन्नुहुन्छ यो मिठो गीत भरत सिटौलाको आवाजमा हल्का हल्का, सुन्दै गर्नुहोला रेडियो कान्तिपुर रेडियो राष्ट्रको। सुनिहाल्नुभयो आजको झलक मिस क्याट वाक पनि सुनिहाल्नुभयो, निवारमा आवाजमा रहेको थियो त्यो गीत। अब झलकमध्ये कुनै गीत सुन्न चाहनुहुन्छ भने 51906 रहेको छ हाम्रो नम्बर टु रिमेम्बर। कल गर्न थाल्नुहोस्। समय भएको छ 1:40, 1 बजे 40 मिनट गइसकेको समय। म सञ्जय, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको के छ नेपाल रहेको छ कार्यक्रमको नाम। अगाडि बढ्दै अर्को साथी को हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ। कुन ठाउँबाट चाहिँ हामीलाई कल गर्दै हुनुहुन्छ? Let's go ahead and find out. Hello,
Hello नमस्ते।
नमस्ते नमस्ते नमस्ते, को बोल्दै हुनुहुन्छ?
म विराटचोक मोरङबाट समीक्षा लिम्बू।
विराट चोक मोरङदेखि समीक्षाजी।
हजुर।
समीक्षाजी, के छ खबर विराट चोकतर्फको?
विराटको हालखबर ठिकै छ। चुनावको लागि साथीहरू कुद्दैछ, म चाहिँ घरकै काम अलिकति घरमा अलिक समस्या परिरहेछ, त्यही भएर म हिजो आज चाहिँ एकदम अलिक बिजी पनि अनि समस्या पनि छ, त्यही भएर म घरमै छु भन्नुपर्छ।
हिजो आज चाहिँ घरमै हुनुहुन्छ, त्यसको मतलब
आज घरमै छु, अब एक दुई दिनदेखि फेरि यताउति कुद्नुपर्ने काम भएको छ भन्नुपर्छ।
इन्द्रपुरतर्फ चाहिँ आएको जस्तो लाग्छ मलाई। इन्द्रपुर मैले ठिक भने है?
हजुर।
हो, इन्द्रपुरतर्फ चाहिँ एकचोटि आएको जस्तो लाग्छ। विराट चोक हुँदै चाहिँ हामी ठ्याक्कै कता बेलबारी हुँदै हामी चाहिँ निस्केका थियौँ। केही समय अगाडिको कुरा हो यो, लगभग कुशीटापुतर्फ चाहिँ जाने क्रममा, कुशीटापुबाट फर्किने क्रममा चाहिँ त्यता पुगेका थियौँ जस्तो मलाई लागिरहेछ है। मैले मिलाएँ जस्तो लाग्यो इन्द्रचोक है।
होला होला।
हो, झट्टै झट्टै याद आयो मलाई, झट्टै याद आयो इटरीबाट चाहिँ उता आउने समयमा। सो उताको कुराकानी गर्नुपर्दाखेरि त्यसको मतलब भव्य रूपमा चाहिँ अब चुनावको लागि चाहिँ तयारी हुँदैछ।
तयारी हुँदैछ, कुद्नेहरू कुद्दैछन्, तर म नि अस्ति अस्तिसम्म जाँदै थिएँ। अब त्यस्तै हाम्रो घरमा समस्या थियो अनि समस्या नै भइरहेछ, त्यही भएर म चाहिँ हिजो आज चाहिँ गएको छुइनँ। अब
जानु भएको छ, समस्या धेरै लिनु भएन। हेर्नुहोस्, समस्याको चाहिँ सकेसम्म छिटै समाधान गर्नु होला। मिठा मिठा गीत सङ्गीत हामी सुनाउँछौँ तपाईँको मनोरञ्जनको लागि चाहिँ रेडियो कान्तिपुरले साथ दिन्छ नै। ल भन्नुहोस्, आज कुन चाहिँ गीत सुनाउन सक्छु म तपाईँको लागि?
आज छहरे खोला अघिदेखि
अघिदेखि सम्झिरहनु भएको थियो,
यही रोज्नु पर्यो फोन लाग्यो भने भन्दै थिएँ भाइसँग, म यही रोज्छु है भन्दै बसिरहेको थिएँ क्या।
सोचिरहनु भएको थियो। केही समय अगाडि चाहिँ शिव परियारसँग चाहिँ एउटा कार्यक्रममा चाहिँ भेटघाट भएको थियो। शिव परियारजीले पनि धेरै धेरै समय अगाडि सुनाउनु भएको गीत रहेको थियो। सच अ ब्युटिफुल सङ रोज्नु भएको छ, यति मिठो गीत चाहिँ रोज्नु भएको छ। को कोलाई सुनाउन चाहनुहुन्छ?
सुनाउनु पर्दाखेरि सर्वप्रथम तपाईँ हजुरले अनि हाम्रो प्रदीप नारायण दादा हजुरलाई अनि त्यहाँदेखि रेडियो राष्ट्र, रेडियो सुनेर बस्ने, कान्तिपुर सुनेर बस्ने सम्पूर्ण साथीहरूले अनि हाम्रो माइली आमा सासू चाहिँ हिजो हप्ता दिन भयो बितेको, उसले चाहिँ सदा अञ्जली होस् राम्रो आमा भन्न चाहन्छु। अनि त्यहाँदेखि यहाँ छेउमा रहने मेरो प्यारो भाइ योग लिम्बू ब्राह्मण छ, उसले गेटो सुन चारो निको हुनु है भाइ भन्छु।
ओके
अनि मेरो छोरा सुगम लिम्बूलाई अनि हस्बेन्ड सुनिल लिम्बू, रिजन सुब्बा, कञ्चन लिम्बू अनि मलाई जो जतिले समीक्षा लिम्बू भनेर चिन्नुहुन्छ सम्पूर्ण साथीहरूले अनि दावली कान्छाले मलाई अस्ति समीक्षा हराउनु भयो भनेको सुनिरहेको थिएँ अलिकति, अनि उसले म हराएको छुइनँ, म एकदम बिजी छु।
ओके, राइट, तपाईँ व्यस्त हुनुहुन्छ अलिकति।
हजुर, म व्यस्त छु एकदम, म धेरै समस्या र व्यस्तमै थिएँ भन्नुपर्छ र म हराएको छुइनँ, म कुनै दिन आउँदैछु भन्दै म सधैँ मेरो साथीहरूले सुनाउन चाहन्छु भन्दै छिटै।
राइट, टेक केयर हजुर, धेरै धेरै धन्यवाद। समीक्षाजी हुनुहुन्थ्यो हाम्रो साथमा विराट चोक मोरङदेखि। 5जना साथीहरूलाई चाहिँ सम्झिन सक्नुहुन्छ। अलि लिस्ट बढ्दै गयो भने चाहिँ हामीले पनि बाई बाई भन्नुपर्ने हुन्छ। अर्को साथीको प्रतीक्षा हामी गर्नेछौँ। 51906को लाइनमा चाहिँ कल गर्दै गर्नुहोला। शिव परियारको आवाजमा यो मिठो गीत राख्न चाहन्छु म। Stay tuned to Radio Kantipur. 96.1 Kantipur FM सुन्दै हुनुहुन्छ हामीलाई all over Nepal, radiokantipur.com मार्फत अल ओभर the world. म हुँ Sanjay and yes, almost time भएको छ 1:52। लगभग 7 मिनटको समय बाँकी छ हाम्रो साथमा हामी कान्तिपुर डायरीमा लाग्नुभन्दा अगाडि। सो अर्को एकजना साथीसँग पनि कुराकानी गरिहालौँ। को हुनुहुन्छ, कहाँबाट? छोटो मिठो कुराकानी। हेलो हजुर, को बोल्दै हुनुहुन्छ होला?
हेलो दाइ नमस्ते।
नमस्ते नमस्ते, नाम के पर्यो होला तपाईँको?
प्रदीप नाचरिङ राई सोलुखुम्बुबाट चाहिँ बोलिरहेको छ।
प्रदीपजी सोलुखुम्बुमा हुनुहुन्छ अहिले, त्यसको मतलब
हजुर, एक ठ्याक्कै सोलुखुम्बुमै छु भन्नुपर्छ दाइ हजुर।
कतापट्टि हुनुहुन्छ सोलुखुम्बुको? सोलु त म पनि पुगेको छु, हेर्नुहोस् ठ्याक्कै भन्नुहोस् त ल।
ओहो, सोलुखुम्बुको ठ्याक्कै गुदेलमा छु अहिले चाहिँ दाइ हजुर।
गुदेल भन्ने ठाउँमा हुनुहुन्छ यो समयमा।
एकदम एकदमै, यो चाहिँ भोजपुरसँगको सिमाना, चाइनासँगको पनि सिमाना अरे नि त।
चाइनासँग पनि सिमाना होइन त?
एकदमै एकदमै, सङ्खुवासभासँग नि सिमाना, धेरैवटा सिमानासँगको ठ्याक्कै त्यही ठाउँमा छु अरे दाइ।
होइन त, आज चाहिँ म चाहिँ ठ्याक्क अर्को साइडमा थिएँ हेर्नुहोस्। बिहानसम्म चाहिँ म पोखरामा थिएँ होइन, अनि गर्मी लगभग 35 डिग्रीको गर्मी चाहिँ बिहान बिहानै, अब आज चाहिँ 35 डिग्रीसम्म चाहिँ पुग्छ भन्ने चाहिँ कुरा थियो भने माथिको कुराकानी गर्नुपर्दाखेरि चाहिँ त्यति साह्रो गर्मी त छैन होला उता।
हजुर, गर्मी त एकदम छ दाइ, अहिले चाहिँ ठ्याक्कै पानी परिरहेको छ, त्यही भएर अब गर्मी घट्यो होइन।
हजुर,
तर अघि 12 बजेसम्म त एकदम तातो तातो थियो लेक, अलिकति अब हिमाली जिल्ला भए पनि गर्मी त यतिखेर एकदम एकदम ओभर नै छ दाइ।
ओभर नै छ है उता पनि। झन् तराईमा त आज 40 डिग्रीभन्दा माथि पुग्ने कुरा चाहिँ एकजना साथीले भन्दै हुनुहुन्थ्यो। वेल, गर्मी बढ्दैछ, अब छिटै नै अब मनसुन पनि नजिकै आउँदैछ। कस्तो खाले यो रमाइलो मौसम चाहिँ मनपर्छ तपाईँलाई भन्नुहोस्, जाडो मनपर्छ कि गर्मी मनपर्छ कि मनसुन मनपर्छ तपाईँलाई?
मलाई चाहिँ यही सिचुएसन मनपर्छ। कसरी भन्दा वर्षामा यही पानी परेको मनपर्छ, हिउँदमा फेरि घाम लागेकै मनपर्छ होइन दाइ?
सबै थोक मनपर्दो रहेछ तपाईँलाई त्यसको मतलब।
त्यही त अहिले त्यो बढी तातो भइरहेको अवस्थामा चाहिँ अलिकति त्यो इन्भाइरोमेन्ट परिवर्तन हुँदाखेरि हामीलाई अलिकति अस्वस्थ भइरहेको छ हामी जनमानस जनताप्रति चाहिँ होइन।
एउटा मिठो गीत सुनाउने समय भएको छ, कुन चाहिँ गीत सुनाउन सक्छु म तपाईँको लागि?
ओके, आज छहरे खोला गइसक्यो होइन दाइ?
छहरे खोला गइसक्यो,
तिम्रो भेटमा माया जालमा के भन्ने एउटा छ नि,
माया जालमा तिम्रो भेटमा।
तिम्रो भेटमा समथिङ चाहिँ माया जालमा भन्ने एउटा अलिअलि जस टिप्नमा अलिकति लेट भयो दाइ।
टिप्न लेट हुनुभयो, मलाई नै कन्फ्युज बनाइदिनु भयो तपाईँले है।
ओके, अर्को भेट भयो, भेट भयो।
एउटा भेट भयो सिन्डिकेट, ल ठिक छ सिन्डिकेट सुनाउँछु होइन त।
ओके,
5जना साथीहरूको नाम छिटो छिटो लिइहाल्नुहोस् त।
पाँचजना साथीहरू भन्नुपर्दा अगाडि चाहिँ स्पेसल्ली तपाईँको लागि अनि टेक्निसियनमा को हुनुहुन्छ दाइ?
अब ओके अलराइट, उहाँको लागि पनि, कृष्णको लागि पनि।
ओके, र स्पेसल्ली रेडियो कान्तिपुर रेडियो राष्ट्रको लागि।
ओके
त्यसै गरी पाँचजना साथीहरू भन्नुपर्दा चाहिँ स्पेसल्ली सबैजनाको नाम लिन यहाँ सकिँदैन, त्यसै प्रदीप नाछिरिङ भाइ सोलुखुम्बु।
डन तपाईँको, Alright done Pradeepji, thank you very much call गरिदिनु भएकोमा। विपुल छेत्रीको आवाजमा मिठो गीत राख्न चाहन्छु। Let's go ahead and enjoy this one's called Syndicate. Requested by Khem खरेलले रोज्नुभएको यो मिठो गीत हामी सुनाइसकेका छौँ। यो समय सुन्दै हुनुहुन्छ म सन्जयको साथमा Kiss Nepal. Time is 2:11, 2 बजे 11 मिनट गइसकेको समय। अर्को मेसेज हामीलाई युवराज बानियाले पठाउनुहुन्छ र उहाँले रोज्नुभएको छ what the फङ्कको आवाजमा साँझको जुन, right here on Radio Kantipur सुन्दै हुनुहुन्छ के छ Nepal. And yes, time is moving on. अन्य धेरै गीतहरू, मिठा मिठा गीतहरू पनि सुनाउने नै छु। केही मेसेज पठाउन चाहनुहुन्छ भने फेसबुकमा जानुहोस्, रेडियो कान्तिपुरको पेजलाई सर्च गर्नुहोस् र केही समय अगाडि अपडेट गरेको स्टेटसको मुनि चाहिँ कमेन्ट छोडिदिनु होला। Stay tuned, here comes What the Funk with साँझको जुन। Light. Well, there you go. That was a mix of the version of the very famous song by Calvin Harris. सुन्दै हुनुहुन्छ म सन्जयको साथमा रेडियो कान्तिपुर रेडियो राष्ट्रको, र तपाईँले रोजेको चाहिँ गीतहरू चाहिँ म सुनाइरहेको छु। 1 बजीदेखि 3 बजीसम्म आउने गर्छ के छ नेपाल, र हरेक 2 बजीदेखि हरेक सोमबारको केस नेपालमा चाहिँ 2 बजीदेखि 3 बजीसम्म चाहिँ म तपाईँको चोइसको गीतहरू सुनाउँछु। ब्रजेशजीले रोज्नुभएको थियो स्लाइडको यो special mix. Well, I hope you enjoyed it, Brajesh. अर्को मिठो गीत चाहिँ हामीलाई रिक्वेस्ट गरेर पठाउनु भएको छ महेश जोशीले। उहाँले चाहिँ कतारबाट चाहिँ यो मेसेज पठाइरहनु भएको छ, दोहा कतारबाट चाहिँ यो मेसेज पठाउनु भएको छ र उहाँले चाहिँ दाइ मलाई हेमन्त राणाको साइली चाहिँ सुनाइदिनु होला भनेर चाहिँ उहाँले मेसेज लेखी पठाउनु भएको छ। सो why not, तपाईँको इच्छा अनुसार यो मिठो गीत हामी सुनाउन जाँदैछौँ। विराटनगर वासी हुनुहुन्छ महेशजी र as per his choice here comes this beautiful song. सुन्दै गर्नुहोला के छ नेपाल विथ सञ्जय। प्रशंसा सापकोटाले रोज्नुभएको थियो त्यो मिठो गीत from the movie I believe Half Girlfriend, होइन रवि दाइ? हाफ गर्लफ्रेन्ड हो क्यारे, यस बारिश भन्ने चाहिँ गीत रहेको थियो। तपाईँको चोइस सुनाइरहेको छु। मेरो नाम हो सञ्जय। समय भएको छ एक्ज्याक्टली 2:34 according studio watch. 3 बजीसम्म साथ दिनेछु। आदित्यजीले अर्को मेसेज पठाउनुहुन्छ र उहाँले दाइ म विपुल छेत्रीको एकदमै ठुलो फ्यान रहेको छु, मलाई प्लिज असार भन्ने गीत चाहिँ सुनाइदिनु होला। यो मौसम पनि अलिकति च्यालेन्जिङ भइरहेको छ, यो मिठो गीत सुन्न चाहन्छु र आफ्नो मिल्ने साथीहरूलाई सुनाउन चाहन्छु भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ। महेशलाई सुनाउन चाहन्छु, कुलदीपलाई सुनाउन चाहन्छु र अनुजालाई चाहिँ सुनाउन चाहन्छु भनेर चाहिँ उहाँले लेखी पठाउनु भएको छ। So why not, let's go ahead and play in this beautiful song. Vipul छेत्रीको आवाजमा रहेको छ। Here we go. Asar. Post Malone and Justin Bieber, Deja Vu सुनिहाल्नुभयो right here on the station of the nation. Well, तपाईँको रिक्वेस्टको गीतहरू चाहिँ म सुनाइरहेको छु। तपाईँले रिक्वेस्ट गर्नुहुन्छ र मैले सुनाउँछु नै। समीर श्रेष्ठले चाहिँ रोज्नुभएको थियो त्यो गीत। Is a big Justin Bieber fan, regular रूपमा चाहिँ हामीलाई मेसेज पठाउनुहुन्छ। म सञ्जयको साथमा सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको। अर्को एउटा मिठो गीततर्फ चाहिँ हामी लाग्न चाहन्छौँ। रविलाई let's go ahead and play this song in, र यो गीत रोज्नुभएको छ हामीलाई राइट here उहाँको मेसेज। कृष्णजीले चाहिँ यो गीत रोज्नु भएको छ। उहाँले चाहिँ अग्निको आहटे भन्ने गीत चाहिँ प्लिज सुनाइदिनु होला। Goes out to all my friends who are right now in Bangalore भनेर चाहिँ हामीलाई मेसेज पठाउनु भएको छ। र रेगुलर रूपमा not just from Nepal तर संसारैभरिबाट चाहिँ हामीलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद भनेर सम्पूर्ण लिसनर्सहरूलाई भन्न चाहन्छु। Let's play this song Rabi दाई and then go for commercial break. Alright, let's hit it. Stay tuned. र यो मिठो गीत सँगसँगै मैले पनि बिदा माग्ने समय हुन हुन आँटिसकेको छ। अर्को हप्ता अर्को सोमबार हाम्रो भेटघाट हुन्छ नै। तबसम्मको लागि चाहिँ thank you very much for well listening and see you guys soon. Thank you very much.